छोरा जन्माइम छोरी जन्माइम मेरो भेना काना गराइनौ। छोरा बलि हाम्रो नानो दिनानी हुर्काई छोड्दिम तिमी हामीले ए हामीले जस्तो रहने उनको पालो।
पानी छ झोलामा निकाल त, निकाल्नु। खोल त। अँ खान्न के, सबै खान्न, खाँदैन
यसले नि
रक्सी खाने हो त त।
पानी हो।
पानी हो।
मिठो अलिकति खानु के।
गोराटी खाइदिन्छु, धेर खाइदिनु।
त्यहाँ तल कहाँ पानी धारा कहाँ छ रे?
किनेको हो गुम्चलबाट अहिले आएको।
गुम्चलाबाट पानी लिएर आएको कि अघि बिहान 7:30 बजे।
जाम्ला हो। सिसी राम छ।
चिन्नु हुने रहेछ त तँलाई।
सिसी राम छ।
आउनु भएन, दुई भाइ बहिनी मात्र आएको हामी।
ए दुई बेला हो।
म दिदी हो।
हुन त पाँचजना हो।
मेरो भाइ।
आफै सेतो मार्किन्थे त मेरो भेनाइ धोमकोटी ढुनेर
ए काले नाति, ए नाति, हामी उयो माइती जान्दैन। सेबास ए है दादा न अब
हेर मेरो भेना गुरुङ हेर मेरो भेना छोरा पाइम छुरी पाइम इष्टमित्रको नाउँले मरुनु दुनाकाना बनाइनम उनको पालो आला पर्ला पोइचो के गर्ने हे सोच्दा सम्झिना यही रोमकोटी रोने र।
छैन रे भाइ, होला नि त त्यो जाने छ होला। त्यस्तै नाम पुरानो भएकोबाट केटा हो। है नाति,
हजुर बजे।
नानी
अब हामीले नि सुन्ने भन्छ हौ।
के रे?
खाऊ के नानी खाऊ।
शाबास।
सोध्दैन खाने।
दुईटा गुर्छौ
पितबासी घोपनीले ढाक।
सानमा त यहीमै हालिदिउ भन यहीमै हालिदिउ भन।
घोपनीले
मम्मीलाई देखाएन क्या।
ढाक।
खाऊ।
गुरुङ खरखरीको म उहाँको हाम्रो माइती पाङ्गा बिचको
ओइ जुन्नु फटाएको थिएन।
दुनु भनेपछि
छोरा पाए सबैले, छोरी पाए सबैले,
बिस्नाको अके
मैले त हाल देखेको छैन।
मनको गुइको पनि हन
कति लगाइदियो
मलाई बडा चोर आएको।
ए हामीलाई संसारमा
बडा चरबाट कुन्नी चरबाट आएको को
केशव र म मात्र।
भएको।
माइजू
सुमाहरू आउला छ।
आन्ला छ
उयो भर्खर तल बडा चोर आइपुगेछ अहिले।
माइजू।
हजुर भनिदियो हजुर ओइ बा ओइ। ओहो मेरो
के त्यसो त के जमाइजू उठा जाम के।
अँ जाम न। केशवलाई बोलाउँछु नि।
अहिले दुईटा पनि आयो।
केशव।
ओ नानी होली उता जाने हौ।
हिँड्नु नै।